माछापुच्छ्रे गाउँपालिकामा हार्दिक स्वागत तथा नमस्कार गर्न चाहन्छु। धेरै कुरा आइसकेको छ। हाम्रो माछापुच्छ्रे गाउँपालिकामा 9वटा वडा छ। 9वटा वडामा हामीले मेलमिलापकर्ताको वडामा वडासहित व्यवस्थापन गरेका छौँ। माछापुच्छ्रे गाउँपालिकामा जति पनि उजुरीहरू आउँछन्, मैले हेर्न मिल्ने हाम्रो 47को एक मिले हेर्न मिल्ने नि मैले प्राय मेलमिलापकर्तामै पठाउँछु। उहाँहरू समाजमै बसेर, त्यो ठाउँमै बसेर, त्यो स्पोटमै बसेर मेलमिलाप गराउनु भयो भने धेरै झन्झटिलो नहोला भनेर त्यसमध्येमा हाम्रो मेलमिलापकर्ताहरूले धेरै राम्रो काम गर्नुभएको छ। मलाई न्यायिक समितिलाई धेरै सजिलो बनाइदिनु भएको छ। यो अरू वडामा नि हाम्रो अरू स्थानीय तहले पनि मेलमिलापलाई अलिकति जिम्मेवारी बनाइदियौँ भने, हुन त उहाँहरू भोलिन्टियरमा काम गर्नुहुन्छ, उहाँहरूलाई सेवा सुविधा केही छैन। एउटा हामीले कार्यविधि बनाएर एउटा केस 3 चोटिसम्म हेर्नुभयो भने यसो खाजा खर्च भनेर एउटा बैठकको एकजनालाई 500 रुपियाँ कार्यविधिले बनाएर हामीले त्यो निर्णय गरेका छौँ। तर उहाँहरू समाजसेवी नितान्त, बरु हामी जनप्रतिनिधि 5 वर्षका हौँ भने मेलमिलापकर्ता सधैँभरिको हुनुहुन्छ। उहाँहरूले समाज एकदम समाजसेवामा गर्नुभएको छ। म उहाँहरूलाई एकदम हार्दिक धन्यवाद दिन चाहन्छु। र हाम्रो न्यायिक समितिको सदस्यहरूलाई अघि नै धेरै कुरा आइसक्यो, अहिले छलफलमा आउला। सहजकर्ताको अति नै आवश्यकता छ। हामीले केस उजुरी निरूपण त गर्छौँ, तर हामीले एउटा एउटा वकिलसित सहजीकरण गरेर अनि लेखेर त्यो निर्णय सुनाएर अनि बल्ल बाहिर आउँछ। हामी आफै सामाजिक मान्छे, राजनीतिक मान्छे, यो कानुन सम्बन्धी धेरै नजानेको हुनाले अलिकति अप्ठ्यारा छन्। तर 2.5 वर्ष भइसक्यो, हामी त्यसलाई अलि धेरै अलि कार्य प्रगति अलि बढेको छ जस्तो मलाई लाग्छ। सुरुको अवस्थाभन्दा अहिले हामीले धेरै सहजीकरण गरेका छौँ। निर्णय पनि यसरी लेख्दा ठिक हुँदो रहेछ भन्ने हामी अध्ययनले गर्दा हामी त्यो सबै अलि सजिलो भएको छ। यसैमा नै राज्यले, यो एउटा स्थानीय सरकारले मात्रै होइन, राज्यले के अरे अधिकृत लेभलको एउटा कानुनी अधिकृत लेभलको कानुनी कर्मचारी सङ्घले राख्न पर्ने आवश्यकता देखेको छ। किन भन्दा स्थानीय तहमा 3टा कार्यपालिका छन् भने एउटा न्यायपालिका हेर्ने एउटा छुट्टै अङ्ग हो। यसलाई पनि चुस्त दुरुस्त बनाउँदा जनताका प्रत्यक्ष दैलोमा जाने सेवा भनेको यो न्यायिक हो। त्यसलाई चुस्त दुरुस्त बनाउँदा यो सङ्घ सरकार, प्रदेश सरकारले नि हामीले भन्ने गरेका छौँ। त्यो एउटा अधिकृत लेभलको कानुनी कर्मचारीको व्यवस्था गरिदियो भने बल्ल स्थानीय सरकारलाई सफल हुन्थ्यो न्यायिकमा भन्ने हामीलाई लागेको छ। यहाँ माछापुच्छ्रेको काखमा रहेको, माछापुच्छ्रे हिमालको काखमा रहेको हाम्रो माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 6 मा यहाँहरूलाई स्वागत गर्न पाउँदा अति नै हामी माछापुच्छ्रे गाउँपालिका हामी कार्यपालिकाहरू म सहित अध्यक्षज्यू सबै एकदम हजुरहरूलाई स्वागत गर्न पाउँदा एकदम खुसी लागेको छ। र आज दिनभरिको बसाइमा आज यो बसाइ अझै हाम्रो पोखरा महानगरको उपमेयर दिदीसित, उपमेयर दिदीसित मैले 1 महिना अगाडि उहाँकै कार्यकक्षमा गएर यो समय लिएको थियौँ। दिदीले नि हुन्छ भन्नुभएको थियो। अब भावीको लेखान्त घरमै ससुराबाको डेथ हुन्छ भन्ने कसैले सोचिएन। उहाँ एकदम आउन मन गर्नुभएको थियो। फेरि यहाँ सबै कार्यक्रम सेड्युल तयार भइसकेपछि अस्ति मात्रै, आजभन्दा 2 दिन अगाडिको कुरा भयो, चेन्ज गर्ने अवस्था नआएको हुनाले यो कार्यक्रमलाई निरन्तर दियौँ। दिदीको अभाव यहाँ खड्केको छ। किन भन्दा हाम्रो 5वटा स्थानीय तहको पोखरा हाम्रो अभिभावक हो। उहाँसित हामीले धेरै सल्लाह लिने गर्छु। मैले पर्सनल किसिममा नि यस्तो केस आएको छ भने दिदी यसलाई गर्ने भन्ने हिसाबले उहाँ एकदम मिलनसार, एकदम सल्लाह लिएपछि एकदम एक्साइटेड भएर उहाँ दिनुहुन्छ। त्यस्तो अभिभावकत्व हुनुहुन्छ। आज हुनु भएन, भलै अब अरू अरू कार्यक्रममा नि दिदीलाई एकचोटि माछापुच्छ्रे गाउँपालिका त ल्याउँला, अब आज पाइएन। अब उहाँको शोक सन्तप्त परिवारमा धैर्य धारण गर्न शक्ति मिलोस् भन्दै यो माछापुच्छ्रे गाउँपालिका उपाध्यक्षज्यू, वडा अध्यक्षज्यूहरू, न्यायिक समितिका सदस्य सम्पूर्णलाई हार्दिक स्वागत गर्दै यो ओपनिङ उद्घाटन सत्र यहीँ समापन भएको र हाम्रो टेक्निकल सत्रलाई निरन्तर दिनको लागि दिँदै बिदा हुन चाहन्छु। हस्, नमस्कार, जय नेपाल।